हामीले गृह मन्त्रालय उसलाई दिएको। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त रास्वपालाई हो। अब उनीहरूलाई गृह मन्त्रालय नदिने, एकतर्फी रूपमा छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ।
गृह मन्त्रालय रवि लामिछानेलाई नदिए अप्ठ्यारो पार्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रचण्डलाई भेटेर निकै कडा चेतावनी। अन्त के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेले दिएको अल्टिमेटम सकिने दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए खतरनाक चेतावनी। प्रचण्ड ओलीसँग टाढिँदै देउबासँग भने नजिकिँदै आखिर किन हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। सत्ता साझेदार दलहरूबीच व्यापक विवाद देखिएको छ। हामी सूक्ष्म ढङ्गले हेरिएको रमेश लेखकको भनाई। अप्ठ्यारोमा सरकार, सत्तारूढ दल नै असन्तुष्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा चितवनमा किसानको माग सम्बोधन गर्न दिए निर्देशन। विपक्षी दलको बैठक बसिरहेको अवस्थामा विपक्षी दलको बैठकबाट नेता माधव कुमार निस्किए। आखिर कहाँ पुगे त यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री विवाद हाम्रो होइन, सत्ता साझेदारी दलबीच विचारमै बेमेल भएको रमेश लेखकको अभिव्यक्ति। प्रचण्ड विरुद्ध बालकोटमा यसरी पाक्दैछ खिचडी। केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेन बीच भेटपछि रवि लामिछाने भाइ उत्साहित। प्रचण्ड सरकार अप्ठ्यारोमा, सत्तारूढ दल गठबन्धन 5 दल नै सबै असन्तुष्ट। प्रधानमन्त्री प्रचण्डले के सरकार फुटाएर काङ्ग्रेसतर्फ लाग्न थालेका हुन् त यसबारे सम्पूर्ण जानकारी। र अप्ठ्यारोमा सरकार परेपछि केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच निकै खतरनाक द्वन्द्व। केपी शर्मा ओलीले प्रचण्डलाई भेटेर दिए निकै खतरनाक चेतावनी। रवि लामिछानेले दिएको अल्टिमेटम सकिने आज अन्तिम दिनमा पनि मचियो निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमै भेट गरेर रवि लामिछानेलाई गृह मन्त्रालय नदिए निकै खतरनाक चेतावनी दिएका छन्। सरकारमा अप्ठ्यारो पर्ने र सरकारबाटै निकालिदिन सक्ने चेतावनी दिएको बुझिएको छ। दर्शक महानुभावहरू, यति बेला सरकार अप्ठ्यारोमा परेको छ। सत्तारूढ दलहरू नै असन्तुष्टि बनेका छन्। रवि लामिछानेको अल्टिमेटम सकिने दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटारमा गएर निकै कडा चेतावनी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीचमा रवि लामिछानेको अल्टिमेटम सकिने दिन प्रधानमन्त्री भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच अहिले बालुवाटारमा भेटवार्ता भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रधानमन्त्रीको सरकारी निवासमा केही बेर अगाडिदेखि भेटवार्ता जारी रहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामिछानेलाई गृह मन्त्रालय दिन दबाब दिएको बुझिएको छ। रवि लामिछानेलाई गृह मन्त्रालय नदिए जे पनि हुन सक्ने केपी शर्मा ओलीले चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई गृह मन्त्रालय दिने नदिने बारे निर्णय गर्न प्रधानमन्त्रीलाई दिएको 2 दिनको समय आज सकिने भएको छ। दर्शकबिन, यहीबीच सत्ता साझेदार दलका दुई शीर्ष नेताहरूबीच छलफलमा जुटेका हुन्। नागरिकता विवाद प्रकरणका कारण गृहमन्त्री पद छाड्न बाध्य राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता सक्रिय गराएपछि पुनः गृह मन्त्रालयमै फर्किने इच्छा गरेका छन्। तर उनी विरुद्ध राहदानी विवाद कायमै रहेको तथा नागरिकताका विषयमा सर्वोच्च अदालतबाट फैसलाको पूर्णपट नआइसकेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृह मन्त्रालयबारे निर्णय गरिहाल्ने पक्षमा।
नभएको अवस्था रहेको छ। सत्ता साझेदार दलको उच्च राजनीतिक संयन्त्रको संयोजक समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै गृहमन्त्री दिनु र बनाउनु पर्ने रवि लामिछानेलाई उनले दबाब दिँदै आएका छन्। दर्शक महानुभावहरू, यता भने प्रचण्ड केपी शर्मा ओलीसँगै टाढिँदैछन् भने देउवासँग नजिकिँदै गएका छन्। प्रधानमन्त्री प्रचण्डको सत्ता गठबन्धनका मुख्य दलहरूसँग खटपट बढेको छ। उनी विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग असन्तुष्ट र चिडिएका छन्। कठिन घडीमा प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्ने यिनै तीन नेता थिए। विशेष गरी ओलीसँगको सम्बन्धमा चिसोपन बढ्दै जानुमा राष्ट्रपतिमा कसलाई उम्मेद्वार बनाउने र रवि लामिछानेको गृहमन्त्रीमा दाबी नै हो। प्रचण्ड राष्ट्रिय सहमतिबाट राष्ट्रपति चयन गर्नुपर्ने पक्षमा छन्, तर ओली विगतको भद्र सहमति सम्झाउँदै आफूले भने बमोजिमको उम्मेद्वार बन्नुपर्ने पक्षमा रहेका छन्। यसै विवादमा रवि लामिछानेको गृहमा दाबीले प्रचण्ड र केपी शर्मा ओलीलाई फरक लाइनमा रहेका छन्। प्रचण्ड रवि लामिछानेलाई कुनै पनि हतारमा गृहमन्त्री नदिने पक्षमा छन् भन्ने केपी शर्मा ओली उनैलाई दिनुपर्ने पक्षमा रहेका छन्। दर्शकबिन, सरकारभित्र बहुपक्षीयमा विवाद भएकैसँगै प्रचण्डले विकल्पमा जाने गरी ध्यान दिन थालेका छन्। उनी नेपाली काङ्ग्रेससँग निकटता बढाउन खोजिरहेका छन्। विभिन्न सूत्र मार्फत प्रचण्डको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग कुराकानी चलिरहेको छ। यसरी उनी देउवासँग नजिकिएका छन्। कुनै पनि बेला सत्तारूढ दल गठबन्धन टुटेर चुनाव अघिको पुरानै गठबन्धनमा प्रचण्ड फर्कन सक्ने सम्भावना समेत बढ्दै गएपछि दर्शक महानुभावहरू, यति बेला निकै ठुलो हल्लाखैला मचिएको छ। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दलहरूबीच व्यापक विवाद देखिएको छ। हामी सूक्ष्म ढङ्गले हेरिरहेको रमेश लेखकले बताएका छन्। प्रमुख प्रतिपक्षी दलको संवैधानिक भूमिका दावी गरिरहेका नेपाली काङ्ग्रेसले अहिलेको सत्ता साझेदार दलहरूबीच सैद्धान्तिक र वैचारिक विषयमा व्यापक विवाद देखिएको टिप्पणी गरेको छ। सरकारमा सहभागी नभएका विपक्षी दलहरूको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री प्रकरणमा मात्र नभएर सरकारमा सहभागी दलहरूबीच सैद्धान्तिक विषयमै व्यापक विवाद देखिएको आफूले सूक्ष्म ढङ्गले हेरेको बताएका छन्। यसैबीच काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित माधव कुमार नेपाल र महन्त ठाकुरबीच भएको छलफलमा पनि सत्ता साझेदार दलहरूबीच बढिरहेको दूरीका सन्दर्भमा छलफल भएको थियो। पुरानै गठबन्धन बिउताउन सकिने बारेमा नेताहरू छलफलमा रहेका छन्। बैठकपछि नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले गृहमन्त्री रवि लामिछाने नै फर्किन चाहेको र प्रधानमन्त्री दबावमा परेको बारे आफूले केही बोल्दा बिग्रने भन्दै पर्खिएर हेर्न ठिक हुने बताएका छन्। अर्का नेता महन्त ठाकुरले भने कानुन बमोजिम हुनुपर्ने टिप्पणी गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विपक्षी दलको बैठकबाट माधव कुमार नेपाल बाहिरिएको खबर प्राप्त भएको छ। राष्ट्रिय सभा उपाध्यक्ष चयनमा विपक्षी दलहरूले साझा उम्मेद्वार उठाउने विषयमा छलफल जारी राखेका छन्। सिंहदरबार स्थित नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा विपक्षी दलबाट साझा उम्मेद्वार चयन गर्ने विषयमा छलफल गरिएका हुन्। सो बैठकमा सहभागी नेता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट उम्मेद्वार नहुने जानकारी दिएका छन्। विपक्षी गठबन्धनबाट उठ्ने नेतालाई समर्थन गर्ने प्रतिबद्धता जनाएर बैठकबाटै फर्किनेछन्। उनी पार्टीले आयोजना गरेको दिवसीय बैठकमा सहभागी हुन हिँडेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, काङ्ग्रेसले भने यसअघि नै राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी दिने निर्णय लिइसकेको छ, जसको समर्थनका लागि विपक्षी दलका नेताहरूलाई बैठकमा बोलाएर धारणा मागिरहेको हो। यद्यपि काङ्ग्रेसले उम्मेद्वार भने तोकेको छैन। निर्वाचन 23 माघमा हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनमा किसानले सडकमा तरकारी फालेको विषयबारे कृषि तथा पशुपक्षी विकास मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री प्रचण्डले कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहीको ध्यान आकर्षण गराउँदै किसानको माग सम्बोधनको लागि आवश्यक पहल गर्न निर्देशन दिएका हुन्। हिजो शुक्रबार चितवनका किसानहरूले उचित मूल्य नपाएको भन्दै तरकारी र अन्य कृषिजन्य उत्पादन सडकमा फालेका थिए। चितवनमै रहनुभएका मन्त्री शाहीलाई प्रधानमन्त्रीले किसानहरूसँग छलफल गरी त्यसको जानकारी आफूलाई गराउन निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री शाहले आफूले किसानहरूसँग छलफल गरी समस्या समाधानमा आवश्यक पहल लिने र थप नीतिगत सहयोग आवश्यक परेमा प्रधानमन्त्रीलाई आग्रह गर्ने बताएका हुन्। कृषिले किसानहरूसँग छलफल गरेर फर्किएपछि मन्त्री, सचिव र अन्य सरकारी अधिकारीहरू बोलाएर थप छलफल गर्ने समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सत्ता साझेदार दलहरूबीच व्यापक विवाद बढेपछि सत्तारूढ दल गठबन्धन ढल्न सक्ने आकलन गरिएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डलाई भेट्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार पुगेका छन्। प्रचण्ड ओलीसँग टाढिँदै गएका छन् भने देउवासँग नजिकिँदै गएको खुलासा भएको छ। यद्यपि सरकार फुट्न सक्ने सबैले आकलन गरेका छन्। गृह मन्त्रालयमा रवि लामिछानेलाई दर्शक महानुभावहरू कानुनले पनि नदिएको अवस्थामा केपी शर्मा ओलीले यति बेला सपोर्ट गरेको भन्दै चर्को आलोचना समेत भएको छ। दर्शक महानुभावहरू, पछिल्लो राजनीतिक घटनाक्रमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कानुनले नदिएको खण्डमा या रवि लामिछानेलाई रोक्न थालेको अवस्था रहेको हो, यसबारे तपाईँहरूले अवश्य प्रतिक्रिया दिनु।